शपथ ग्रहण तथा सम्मान कार्यक्रमका आदरणीय अध्यक्ष एवं नवनिर्वाचित वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकालज्यू, विभिन्न क्षेत्रबाट अतिथिको आसन ग्रहण गर्नुहुने मान्य सांसदज्यू, जिल्ला विकास समितिका प्रमुख उपप्रमुखज्यू, निवर्तमान एवं पूर्व मेयरज्यूहरू, राजनीतिक पार्टीका अध्यक्ष प्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारी एवं सम्बद्ध कार्यालय प्रमुखज्यूहरू, नवनिर्वाचित उपमेयरज्यू, वडा अध्यक्ष, वडा सदस्य साथीहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित हुनुभएको प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्ष, वडा सदस्य, वडा सदस्यभित्र महिला सदस्य, दलित सदस्य, सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक बधाई भन्न चाहन्छु, बधाई दिन चाहन्छु। यो महान कार्य सम्पन्न गर्नका निम्ति संलग्न निर्वाचन आयोगका मा संलग्न सबै सम्बद्ध कर्मचारी मित्रहरूलाई, सुरक्षा निकायका साथीहरूलाई, राजनीतिक दलका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको अथक मेहनत र प्रयत्नका आधारबाट छिटपुट घटना बाहेक आम रूपमा सुर्खेतमा, त्यसमा पनि वीरेन्द्रनगरमा निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न भएको छ। यस अर्थमा पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। निर्वाचन पछि विजय प्राप्त गरेर शपथ ग्रहण गरेर पहिलो समारोहमा शुभकामना दिने सन्दर्भमा म धेरै कुरा भन्न चाहन्न, तर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मान्छे हुनै हुँ, मान्छे हुनै हुँ, तर नयाँ जिम्मेवारी छ भने नयाँ अनुभूति दिने गरी कामको थालनी गर्ने कुरामा सबै साथीहरूले ध्यान दिन सक्नुभयो भने जनताको मतको कदर हुनेछ। मान्छे उनै हुँ, कार्यालय उही हो, तर जिम्मेवारी जब परिवर्तन भएको छ भने म सबैलाई अनुरोध गर्न चाहन्छु, नयाँ अनुभूति दिने गरी कामको थालनी कसरी गर्ने होला त्यो आधारबाट अगाडि बढ्ने कुरा सबै साथीहरूले ध्यान दिन जरुरी र आवश्यकता पर्छ। यसका निम्ति अघि पनि साथीहरूले भन्नुभयो, निर्वाचित साथीहरू र कार्यालयमा रहेका साथीहरूको बीचको सम्बन्ध कस्तो हुन्छ, परिणाम त्यसमा भर पर्छ नै। तर पनि जनताले जनप्रतिनिधिलाई मात्रै देखेका हुन्छन्। परिणाम ल्याउनका निम्ति जनप्रतिनिधि र स्थायी सरकार भनेर चिनिएको कर्मचारी साथीहरूको सम्बन्ध र प्रभावकारिताले परिणाम निकाल्नका निम्ति महत्त्वपूर्ण हुन्छ। तर जनताले स्थायी सरकार खोज्दैन, जनताले आफूले भोट हालेका जनप्रतिनिधिलाई देख्ने र बुझ्ने चलन छ। यो भावनाका साथ म स्थायी सरकार र नवनिर्वाचित साथीहरूलाई भन्न चाहन्छु कि मान्छे उनै हुँ, तर नयाँ अनुभूति दिने गरी काम गर्ने कुरामा सबैले हेक्का राखौँ, सबैले ध्यान दिउँ, परिणाम नयाँ निकाल्न सकिन्छ। एकाध बाहेक मान्छे पुरानै भए पनि सबै नयाँ जिम्मेवारीमा हुनुहुन्छ। उही पदमा दोहोरिएको एकाध मात्रै देखेँ मैले यहाँ, एकाध बाहेक सबै नयाँ हुनुहुन्छ। मेयर नयाँ हुनुहुन्छ, उपमेयर नयाँ हुनुहुन्छ, वडाध्यक्ष एक बाहेक 15 नयाँ हुनुहुन्छ। वडा सदस्यतिर पनि संख्या बताइन हेऱ्यो भने म केही देख्दैछु त भन्दा छिटपुट बाहेक सबै नयाँ हुनुहुन्छ। पहिला पहिला यो पनि गरौँ त्यो पनि गर्न सकिन्छ भन्ने हुन्छ। म जनप्रतिनिधि भएको नाताले म तपाईँहरूलाई भन्न चाहन्छु, ठेस लाग्न सक्छ, भने जस्तो नहुन सक्छ, तर आज तपाईँको मनमा जे छ गर्छु भन्ने भावनामा हरास नआउने गरी 5 वर्ष बिताउने अठोटका साथ अगाडि बढ्नुभयो भने तपाईँले सफलता प्राप्त गरी छाड्नुहुन्छ।
सफलता प्राप्त गरी छाड्नुहुन्छ। तपाईले बाहिर भने जस्तो, तपाईले मतदातालाई भने जस्तो, तपाईले प्रतिबद्धता जाहेर गरे जस्तो व्यवहारमा पाउन बडो कठिन छ, कार्यालयमा पाउन बडो कठिन छ, सहयोगीबाट सहयोग पाउन कठिन छ। त्यसका बावजुद पनि नयाँ काम गर्न सकिन्छ भन्ने आँट तपाईहरूले गर्नै पर्ने हुन्छ। अरूले भने जस्तै पार्टी बिर्सनुहोस्, पार्टीको होइन हुनुहुन्न भन्दिनँ म, पार्टी सम्झनुहोस्, तर कुर्सीमा बस्दा बिना भेदभाव बिना पक्षपात जसले काम गर्नुहुन्छ त्यहीको पार्टी सबैको पार्टी बन्छ, त्यहीको पार्टी सबैको पार्टी बन्छ। बिना भेदभाव बिना पक्षपात, अनुहारका आधारबाट होइन, झन्डा र चुनाव चिन्हका आधारबाट होइन, उनले ल्याएको मुद्दाका आधारबाट तपाईँले काम गर्नुभयो भने चाहे जसले त्यो काम गर्नुहुन्छ तपाई जनताको असल जनप्रतिनिधिका रूपमा जान सकिन्छ। तर आज कामले होइन, आज कामले होइन, केही गुण छापो लगाएर मान्छे बढाउने चलन र प्रवृत्ति नेपाली राजनीतिमा हाबी छ। त्यो प्रवृत्तिबाट म पनि मुक्त भएको होइन होला, छैन होला, तर म भन्न चाहन्छु कि कामका आधारबाट अगाडि बढ्दा हाम्रो नगरपालिका, हाम्रो ठाउँ, हाम्रो जिल्ला अगाडि बढ्छ। यो मान्यताका साथ आजका जनप्रतिनिधि साथीहरू अगाडि बढ्न जरुरी छ। आजै म भन्न चाहन्न, तर म उपस्थित भए हुनाले स्मरण गराउन चाहन्छु, यो कर्णालीको राजधानी हो, यो यत्तिकै बन्या होइन। कुनै एउटा नेता, कुनै दल विशेषका कारणले बन्या होइन यो प्रदेश। सुर्खेत सहित कर्णालीका 7 जना मान्छेहरूले रगत बगाएर निर्माण भएको, शहादत प्राप्त गरेको प्रदेश हो यो। कुनै दल विशेष, कुनै पार्टी विशेष, कुनै नेता विशेषले निर्माण गरेको प्रदेश होइन यो। यो जनताले रगत बगाएर निर्माण भएको प्रदेश हो र सबै आँकडामा पछाडि परेको प्रदेश हो। त्यसको एउटा कार्यकाल हुँदा, त्यसको एउटा कार्यकाल स्थानीय तहले बिताएर त नयाँ आइसक्नुभयो, एउटा कार्यकाल 6 महिनापछि प्रदेशको बित्दै छ, 6 महिनापछि सङ्घको पनि बित्दै छ। जनताले के अनुभूति गरे, जनताले हिसाब माग्दा हामी कति बुझाउन सक्छौँ सक्दैनौँ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ। तर हामीले जुन उद्देश्यका साथ कर्णाली प्रदेशको यसलाई राजधानी बनाएका थियौँ, केही हुँदा हुँदै पनि, केही गर्न हामीले सामूहिक प्रयत्न गर्दा गर्दै पनि तर हामीले आम जनतालाई विश्वास दिलाउने गरी काम गर्ने कुरामा कमी रहेको छ। अब तपाईहरूले त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। विगतका राम्रा कुरा सिक्ने हो, सत्तो शराब गरेर औलो ठडाएर नयाँ निर्माण हुँदैन। अब निर्माणमा प्रतिस्पर्धा गरौँ, आलोचनामा प्रतिस्पर्धा गरेर समाज अगाडि बढ्दैन भन्ने मलाई लाग्छ। त्यसो हो भने वीरेन्द्रनगर, यहाँ संघीय सरकारका प्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, कार्यालय छन्, त्यसको नेतृत्व प्रमुख जिल्ला अधिकारी सीडीओ साहबले गर्नुहुन्छ, प्रदेशका कार्यालयहरू छन्, स्वयं प्रदेशको त मुख्यमन्त्री वा मन्त्रीका झन्डा हल्लाइरहेका गाडी दिनहुँ कुदिरहेको एउटा अवस्थाको सहर हो यो। तर आज हामीले सम्झना गर्नै पर्ने हुन्छ त्यो अनुकूलको विकास गर्ने कुरा जुन गतिमा थियो, जुन ढङ्गले सकिन्थ्यो, जति गर्न सकिन्थ्यो भएन नै। यद्यपि त्यो हुम्ला पनि कर्णालीभित्रै पर्छ, मैले सम्झिरहेको छु, कालीकोट पनि कर्णाली प्रदेशभित्र छ, हामीले सम्झिरहेका छौँ, डोल्पा पनि हामी सम्झिरहेका छौँ, त्यसको पनि विकास गर्नै पर्ने हुन्छ। तर जहाँ जे गर्नुपर्ने हो त्यस अनुसारको बजेट विनियोजन र प्राथमिकताका साथ लाग्न नसक्दा 5 वर्ष सुरु गर्दाखेरि पनि मंगलगढीबाट काँक्री बिहारसम्म बाटो पुर्याउन सकिएन त 5 वर्षमा सुरु गरेकै हो, सकिएन। मूलपानीबाट रानीघाट बाटो पुर्याउन सुरु गरेकै हो, त भुरेलीमा गएर रोकिएकै छ त। चक्रपथ केही सुधार भएको आफ्ना ठाउँमा छँदैछ वा गर्न पर्ने धेरै कामहरू छन्। सबै काम तपाईले गर्न सक्नुहुन्न, तर तपाईहरूले संघीय कार्यालयका, प्रदेश कार्यालयका प्रतिनिधि साथीहरूलाई सामेल गर्नुभयो भने धेरै काम गर्न सकिन्छ।
अहिले पनि इतराम खोला र खोर्के खोलाका बीचमा डुबान हुन्छ, 2 घण्टा पानी पर्यो भने तल अलायचौर डुबान पर्ने त आफ्नो ठाउँमा छँदै थियो निकास थुनिएर। मंगलगढीदेखि गणेश चोक जानुभयो भने ट्राफिकको समस्या हेर्ने हो भने हिँड्ने ठाउँ छैन। धेरै कुरा चर्चा गर्न सकिन्छ। सम्बद्ध कार्यालयको हाम्रो ट्राफिकको व्यवस्था गर्ने त्यसको प्रमुख एसपी साहब पनि हुनुहुन्छ, सिडिओ साहब पनि यहाँ हुनुहुन्छ। यद्यपि विकास सम्बद्ध कार्यालय उहाँहरू होइन, तर विकाससँग सम्बद्ध कार्यालयको समन्वय गरेर त्यो मुताबिकको काम गराउनका निम्ति नेतृत्वदायी भूमिका खेल्ने कुरा उहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ नै। त्यतापट्टि हामी जनप्रतिनिधि साथीहरूको महत्त्वपूर्ण ध्यान जान जरुरी रहन्छ। आफू भएका बेला समय बिताउने कि आफू भएका बेलामा केही गर्ने, प्रमुख कुरा यसैमा भिन्न हुन्छ। धेरै मान्छे समय बिताउँछन्, थोरै मान्छेले केही गर्छन्, जसले गर्छ उसको चर्चा हुन्छ, जसले समय बिताउँछ त्यो ठाउँ छोडेपछि त्यसलाई कसैले सम्झँदैनन्। यस आधारबाट पनि हामीले विचार, छलफल, कुराकानी गर्ने कुरा गरौँ भन्ने लाग्न सक्छ। हाम्रो पछौटे समाज भावनाले म अनुरोध गर्न चाहन्छु, राजनीतिमा हामीले प्रतिस्पर्धा गर्यौं, तर विकासमा पनि प्रतिस्पर्धा गरौँ, तर विकासलाई अवरुद्ध गर्ने गरीको प्रतिस्पर्धा गर्ने कुरा गर्दा हाम्रो विकास पछाडि पर्छ। बोरी खोलाबाट पानी ल्याउने कुरा गर्यो, मुद्दा पर्छ। अर्को ठाउँबाट के ल्याउने गर्यो, मुद्दा पर्छ। अर्को ठाउँबाट ल्याउने कुरा गर्यो, के गर्ने कुरा गर्छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु म सुर्खेत स्थित सबै राजनीतिक पार्टीका साथीहरूलाई, अब समृद्धिको अभियान प्रमुख कुरा हो, विकासको कुरा प्रमुख कुरा हो। संघीय ढाँचामा गएका छौँ भने अरू प्रदेश सर कर्णाली प्रदेशलाई अगाडि बढाउने कुरा बढ्दा, चाहे कर्णाली बढ्दा एमाले पनि बढ्छ, कर्णाली बढ्दा काङ्ग्रेस पनि बढ्छ, कर्णाली बढ्दा माओवादी पनि बढ्छ, वा सुर्खेत स्थित सबै राजनीतिक पार्टीहरू अगाडि बढ्छन्। कर्णाली पछाडि परेर व्यक्ति अगाडि बढेर केही हुनेवाला छैन। त्यसकारणले म सबैलाई अनुरोध गर्न चाहन्छु, वीरेन्द्रनगर अगाडि बढाउने आँटका साथ हामी अगाडि बढ्ने कुरा गर्नु राम्रो हुन्छ। त्यो दिशातिर अगाडि बढ्ने कुरा गर्ने कुरा गरौँ भन्ने कुरा राख्न चाहन्छु। म पनि अझै केही समयको जनप्रतिनिधि भावनाले विगतमा पनि मैले त्यस्तो प्रयत्न गरेका थिएँ। फेरि तपाईँ नयाँ आउने साथीहरूसँग पनि नगरपालिकामै बैठक गरेर वडा अध्यक्ष साथीहरूसँग, वडा सदस्य साथीहरूसँग, सम्बद्ध कार्यालयका प्रमुख साथीहरूलाई समेत बोलाएर आफ्नो तर्फबाट अगाडि बढाउने कुरामा मेरो तपाईहरूलाई सहयोग समर्थन रहने नै छ। रहँदा फेरि पनि म भन्न चाहन्छु, मुद्दा प्रमुख कुरा हो, विषय प्रमुख कुरा हो। त्यो भनेको के हो भने हामी सबैले भनेका छौँ व्यवस्थित सहर बनाउने वीरेन्द्रनगरलाई भनेका छौँ। 5 वर्ष बित्यो, हामी लाग्यौँ, प्रयत्न गर्यौँ, गएको मेयर उपमेयर म समेत कतिपय छलफल गर्दा, तर आज देखिने गरी त्यसलाई व्यवस्थित गर्यौँ भनेर भन्न नसक्ने अवस्थामा छौँ हामी। हामी सामूहिक प्रयत्न गर्यौँ, तर त्यस्तो अवस्था रह्यो। त्यसकारणले व्यवस्थित सहर बनाउने कुरा के होला त? त्यसमा खास गरी सम्बद्ध कानुनको पालना गराउने साथीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। सडक अतिक्रमण भइरहेछ, तर कानुनको पालना गराउने साथीहरू मध्यस्थकर्ता बनेपछि कसरीको त्यो समस्याको समाधान गर्न सकिन्छ? मैले यसो भनिरहँदा यो गर्नुपर्छ भन्ने कुरा कसैले नबुझ्नु होला, तर म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कानुनको पालना गराउने साथीहरूको सक्रियता भयो भने जनप्रतिनिधिहरूले भनेका कुराहरू अनुसारको विकास र निर्माणलाई अगाडि बढाउन सकिने अवस्था रहन्छ। तर उहाँहरूले यो त मेरो काम होइन भनेर आफ्नो दैनिकी कामतिर ध्यान केन्द्रित गर्नुभयो भने विकास र निर्माणको कामलाई अगाडि बढाउन सकिँदैन। त्यसकारणले म यो आधारबाट अगाडि बढ्दै गर्दा एउटा कुरा आजै अघि पनि भनेका थिएँ, आज बधाई र सम्मान गर्ने क्रममै अर्कोचोटि मेयरलाई भेट्नै नपाइने जस्तो गरी उद्योग वाणिज्य सङ्घ किन त्यसरी, उद्योग वाणिज्यको अध्यक्ष किन त्यसरी जानुभयो, अघि पनि दिँदा दिँदै मैले भनेका थिएँ। तर मलाई उहाँलाई भन्न चाहन्छु, यो नगरपालिकाको निर्णय पर्खिरहेर बसिरहेको छैन। एयरपोर्ट विस्तारमा दुईटा प्रदेश र सङ्घको याम्यु भएर बजेट विनियोजन भएर काम गर्न नसक्नेतिर उद्योग वाणिज्य सङ्घको ध्यान किन नगए होला? जसले काम गरिरहेको छैन त्यतातिर ध्यान गएको छैन। यो त आजभोलि सामाजिक सञ्जालमा विभिन्न थरीका कार्यक्रम आउँछन् नि, म त्यो कार्यक्रमको नाम भन्न चाहन्न।
म जिम्मेवार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै कुरा भन्नका निम्ति मात्रै कुरा गर्ने होइन, त्यो कुरा पार लाउने गरी विषय अगाडि बढाउँ। त्यसमा मेरो सहयोग समर्थन हिजो पनि थियो, आज पनि रहन्छ। हिजै महेन्द्रबहादुर शाही मुख्यमन्त्री हुँदा एक खाले निजी क्षेत्रहरू सक्रिय भए। आज फेरि जीवनबहादुर शाही मुख्यमन्त्री हुँदा एक खाले निजी क्षेत्रहरू सक्रिय छन्, एक खालेहरू निष्क्रिय छन्। तपाई अनुहार हेरेर सक्रिय र निष्क्रिय हुने हो भने मुद्दा कहिल्यै अगाडि बढ्न सक्दैनन्। अब हामी त त्यति भए पुग्दो रहेछ। हामी सुर्खेतीहरूलाई हिजोदेखि एउटा पर्यटन मन्त्रालयले के एउटा प्रस्ताव पास गरेर क्याबिनेटले के लेखेको थियो, दुईटा साथीहरूको फोटो राखेर जय जयकार गर्ने प्रतिस्पर्धा चलिरहेछ। केवल सैद्धान्तिक सहमति भन्ने एउटा प्रस्ताव के पास गरेको थियो, हामीलाई मक्क भइहाल्यो। अब यद्यपि त्यो एक स्टेप अगाडि बढेको कुरा हो, यो आजको होइन, निकै लामो प्रयत्नपछि अगाडि बढेको कुरा हो। भन्न पर्छ तथ्यलाई। यद्यपि आज उहाँ हुनुहुन्न रविन्द्र अधिकारी, भन्न पर्ने हुन्छ, उहाँ दिवंगत हुनुभयो हेलिकप्टर एक्सिडेन्टमा मान्य हुँदाहुँदै पनि। कोही पर्यटन मन्त्री आएर त्यो चौर घुमेको हो भने एउटा मात्रै पर्यटन मन्त्री हो त्यो रविन्द्र अधिकारी। तर त्यो बन्न वर्षौं लाग्छ, यहाँ बनाउनै पर्ने हुन्छ, विस्तार गर्नै पर्ने हुन्छ। तर मैले ती नेवारीमा बसेर भनेको थिएँ, अब के गर्नुहुन्छ त तपाईँ हामी नजन्मदै ठिक गरे कि बेठिक गरे, एयरपोर्ट ती बनाए त अब भैरमथानतिर गई खोस्रिएर एयरपोर्ट बन्दैन, यसलाई अलि गतिलो बनाउँदा त खोस्रिने ठाउँ त यहीँ नेवारे नै हो। तर खोस्रिँदा तपाईँहरूलाई अन्याय नपर्ने गरी क्षतिपूर्तिको व्यवस्था गरेर यहाँ विस्तार गर्ने कुरा गर्नुपर्ने हुन्छ, त्यसको तपाईँ बाधक हुनुहुन्न भनेर भन्ने एउटा जनप्रतिनिधि म हुँ। त्यो एमयु त्यहाँ भइरहेछ। तर हाम्रो जीवनबहादुर शाही 10-8 जनाको मान्छेहरूको भेला गरेर अबदेखि यो बन्द भयो भन्नुभयो, संसदमा कुरा उठाइयो, कहाँ बन्द गरेको छु र यो त खुलै छ भनेर संसदमा उहाँले बोल्ने एउटा परिस्थिति निर्माण भयो। मैले यस कारणले यो चर्चा गरिरहेको छु कि हामी विशेष साझा बनाऊ, त्यो मुख्यमन्त्री को छ, माथि को छ, सुर्खेतीका निम्ति त्यो साझा बिन्दु हो भने सुर्खेतीहरू विभाजित हुने कुरा नगरौँ भन्ने मेरो अनुरोध र आग्रहको कुरा हो। त्यसो गर्दाखेरि हामीले धेरै कुराहरू खाने पनि पानी पनि केही ल्याएका छौँ, केही ल्याउन सक्छौँ। आगामी दिनमा पनि धेरै कुराहरू गर्न सकिने एउटा अवस्था रहन्छ। यो शुभारम्भको एउटा दिनमा खालि स्मरण गराउनका निम्ति मात्रै मैले तपाईँहरूका बीचमा यिनी कुरा राखेँ। यही मान्यताका साथ तपाईँ जनप्रतिनिधि साथीहरू हो, उल्लेखनीय संख्यामा एमालेको साथीहरूले विजय प्राप्त गर्नुभएको छ, केही नेपाली काङ्ग्रेसका साथीहरूले विजय प्राप्त गर्नुभएको छ। विगतको कार्य समितिको बैठकमा मलाई लाग्छ, यद्यपि उहाँहरूले जान्ने कुरा हो, हिजो पनि म 49 सालको 1-1.5 वर्षको मेयर थिएँ, त्यति बेला पनि, पछि बालाराम शर्मा पनि मेयर हुँदा को बेलादेखि पनि मलाई लाग्छ कार्य समितिमा निर्वाचनमा जेसुकै भए पनि कार्य समितिको बैठकमा निर्णय गर्दा पार्टीलाई झझल्को आउने गरी नगरपालिका चल्यो जस्तो मलाई लाग्दैन। तर त्यसका नाममा परिणाम नआउने कुरा गर्नुभयो भने तपाईँलाई त सजिलो होला, जनताले राम्रो मान्दैनन्। अप्रिय हुनु हुँदैन, जनप्रिय नै बन्नुपर्ने हुन्छ। तर जनताका तपाईँ जनप्रतिनिधि साथीहरूले न्यायोचित जोखिम लिन सक्नु भएन भने विकासको गति पनि अगाडि बढाउन सकिँदैन। यस आधारबाट तपाईँहरूले विचार दृष्टिकोण बनाउनु होला। र अन्तमा हुन त तपाईँहरूको इच्छा हो, यसपछि पद बहाली गर्नुहुन्छ, त्यहाँको कार्यालयको प्रमुखले एउटा फाइल ल्याउनुहुन्छ, तपाईँहरूले सही गर्ने प्रचलन छ। सुर्खेतमै पनि र बाहिर पनि केही केहीले यस्तो गर्ने यस्तो गर्ने भनेर भनेको मैले सुनिरहेको छु। म तपाईँहरूलाई गर्ने नगर्ने तपाईँहरूको कुरा हो। यो सरकार त हो नै, तर यो सरकारको प्रमुखको तोको आदेशबाट चल्ने सरकार होइन।
यति चाहिँ मैले भन्न पर्छ। यो सम्बन्धित तहको बनेको समितिको वा त्यहाँ रहेका निर्वाचित साथीहरूको बैठकले निर्णय गरे मुताबिक चल्ने संस्था हो वा त्यस्तो सरकार हो। त्यसो हो भने पद बहाली गर्दा त्यसलाई हेक्का राखेर, त्यसलाई सम्मान गरेर, त्यसलाई प्रभावकारी ढंगले अगाडि बढाउने गरेर चल्नु चलाउने कुरा सान्दर्भिक हुन्छ भन्ने कुरा राख्न चाहन्छु। के गर्नुहुन्छ त तपाईँहरूको कुरा है फेरि होइन, आज कुर्सीमा बस्न पाएको छैन, एउटा त सबैले गर्न नसके पनि सुन्न पाउने गरी केही गरौँ त भन्ने हतारो पनि हुन सक्छ जनप्रतिनिधि साथीहरूलाई, त्यसमध्ये पनि सही गर्न पाउने जनप्रतिनिधि साथीहरूलाई। म त्यो आधारबाट म त्यो अनुरोध गर्न चाहन्छु र फेरि भन्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु कि नयाँ अनुभूति सडकमा होइन कि नयाँ अनुभूति सबैभन्दा पहिला त्यो कार्यालयमा देखिने गरी अघि स्वागत भाषण गर्दा जे कुरा यहाँको प्रशासकीय अधिकृत ज्यूले भन्नुभएको छ, भन्नुभएका कतिपय कुराहरूका बारेमा उहाँसँगै बसेर छलफल गरौँला भन्नुभए मुताबिक आजै किन त्यो उहाँले भन्नुभयो यो मलाई थाहा छैन, किनकि आज हामी प्रारम्भमा छौँ। त्यसैलाई सिडिओ साहबले समर्थन गरेर दोहोऱ्याउनु भयो, किन भन्नुभयो यो थाहा छैन, तर त्यस्तो स्पिरिटलाई म सम्मान गर्न चाहन्छु कि त्यो नयाँ अनुभूति, अनुहार पुरानै हो, शाखा पुरानै हो, शाखा प्रमुख पुरानै हो, तर व्यवहार नयाँ भएन भने प्रश्न त्यहाँ बस्नेहरूलाई होइन, प्रश्न एमाले प्रति उठ्ने अवस्थाको बनावट छ। हिजो देवकुमारले मोहनमायालाई, मोहनमायाले देवकुमारलाई देखाउने जस्तो पनि संरचना थियो, तर आज कोहीले कसैलाई देखाउन पर्ने अवस्थाको संरचना छैन। त्यो सिधा सिधा राजनीतिक दलीय व्यवस्थामा नेकपा एमाले प्रति प्रश्न उठ्ने जुन अवस्था छ त्यसलाई हेक्का राखेर काम गर्ने कुरामा लाग्नुभयो भने थिति मान्ने कुरा, विधि मान्ने कुरा, नियम मान्ने कुरा म यसै मञ्चबाट भन्न चाहन्छु। म सम्बद्ध दलका साथीहरूले तलबितल गर्नुभयो भने म जो कोही कर्मचारी साथीहरूलाई सहयोग गर्न तयार छु, किनकि हामी विधिसम्मत ढङ्गले, नियमसम्मत ढङ्गले, प्रक्रियासम्मत ढङ्गले आफ्ना काम कारबाहीहरू अगाडि बढाउनु नै पर्ने हुन्छ। त्यसलाई स्थापित गरेर अगाडि बढ्नुपर्ने मान्यता राख्ने पार्टी हो। यस आधारबाट म साथीहरूलाई भन्न चाहन्छु कि जसरी हिजो नगरपालिकाको कर्मचारी प्रशासन चलेको थियो त्यसमा सुधार हुन जरुरी छ, आवश्यक छ। केमा सुधार हुन आवश्यक छ भन्ने कुरा म यहाँ भन्न चाहन्न। समय मिलेछ, मौका मिलेछ भने तपाईहरू सहितको बैठकमा सामेल हुने एउटा जनप्रतिनिधिका नाताले म त्यहाँ भन्नेछु, त्यहाँ राख्नेछु। यो आधारबाट यो नगरपालिका चल्नुपर्ने हुन्छ। त्यस्तै यही कार्यक्रम मार्फत म भन्न चाहन्छु, विकाससँग सम्बद्ध सबै कार्यालय प्रमुखका साथीहरूलाई कार्यक्रम तपाईँको संघीय हो, कार्यक्रम तपाईँ प्रदेशको हो, तर तपाईँको क्षेत्र नगरपालिका हो भने तपाईँका सम्पूर्ण काम कारवाहीको जवाबदेहिता नगरपालिका केन्द्रित हुने गरी काम गर्ने कुरामा ध्यान दिनुभयो भने, त्यसरी अगाडि बढ्ने कुरा गर्नुभयो भने तपाईँको लक्ष्य समयमा पूरा हुनेछ। अन्यथा म संघीय हो, म प्रदेश हो, तर कार्यक्षेत्र वा नगरपालिका बन्ने कुरा रह्यो भने असजिलो र अप्ठ्यारो हुनेछ, असजिलो र अप्ठ्यारो हुनेछ। तपाईँ जुनसुकै ठाउँको हुनुहोस्, तपाईँ नगरपालिकाभित्र हुनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु, धेरै काम अहिले पनि सडकमा एक महिना होइन दुई महिना सडक बनाउने त होइन, अन्त स्टोर गर्ने ठाउँ नपाएर गिट्टी र बालुवाहरू सडकमा एक महिना होइन 6 महिना वर्ष दिन स्टोरेज गर्ने तरिका छ। के उसको त ध्यान गएन गएन। विकाससँग सम्बद्ध संस्थाको अनुगमन गर्नेहरूको ध्यान जान पर्दैन थियो। के त्यसले ट्राफिक र यातायातमा समस्या पारेन? तर छैन त। वर्षौं काम थालनी गरेर काम नभइरहेको छ त, वीरेन्द्रनगरभित्रै छ त। त्यसलाई समयमा काम गराउने दायित्व र कर्तव्य हाम्रो हुँदा हुँदै पनि हामी जनप्रतिनिधिहरूले कानुन हातमा लिन मिल्दैन, लिँदैन। तर जसले कानुन पालना गर्ने हो, के उहाँहरू सक्रिय हुन पर्दैन? म अनुरोध गर्न चाहन्छु, त्यो आधारबाट अगाडि बढ्ने कुरा गर्नै पर्ने हुन्छ। क्षेत्र फरक फरक छ, गन्तव्य एउटै हो, क्षेत्र एउटै हो, ठाउँ एउटै हो भने परिणाम निकाल्नका निम्ति जनप्रतिनिधि मात्रै अगाडि बढेर त्यो परिणाम निकाल्न सकिँदो रहेन रहेछ। त्यस कारणले अघि पनि कुरा उठेका छन् धेरै, विद्युतको कुरा होस्, चाहे सिँचाइको कुरा होस्, चाहे त्यो सडकको कुरा होस्, एउटा मात्रै हाइवे हाम्रो सडकबाट हिँड्छ। खोर्के खोलादेखि रामखोलासम्म 2 घण्टा पानी पर्दा त्यो गाङ्गेसी के त्यो धुलापीठमा एकान्त कुनामा सुपा कुनामा बस्ने सडक विभागको डी साहबको दायित्व र कर्तव्य होइन र त्यो। पढेका त हामी जनप्रतिनिधि छैनौँ त इन्जिनियरहरू। जो पढ्नु भएको छ, जो प्राविधिक हुनुहुन्छ, एकचोटि बनाउनुहुन्छ, अर्कोचोटि भत्काउनुहुन्छ, फेरि बनाउनुहुन्छ, फेरि भत्काउनुहुन्छ। विकास के रोजगार गर्ने थलो हो? एउटै भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै हुने कुरा हो, होइन नि त। त्यस कारणले त तपाईँलाई इन्जिनियर भन्छ, तपाईँलाई डी भन्छ, तपाईँलाई आर्किटेक्चर भन्छ, तपाईँले त्यो ज्ञान जान्नुहुन्छ। त्यस कारणले म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु कि यो स्थिति सम्बद्ध साथीहरूसँगको पहिला सौहार्द ढङ्गले हामीले अगाडि बढाएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। त्यस कारणले प्रतिस्पर्धाको समय सकियो। अब सबैभन्दा सबैले आँखा लगाउने ठाउँ म यसै मञ्चबाट भन्न चाहन्छु, विगतमा दामाशाहीले बजेट बाँड्ने तरिका पनि अवलम्बन गरियो। हो, सबैको ठाउँको विकास गर्नुपर्ने हुन्छ, तर सबैभन्दा सबै आउने ठाउँ कहाँ हो? त्यो वीरेन्द्रनगरको 6 हो। त्यहाँको जनप्रतिनिधि साथीहरू त्यसअनुसार अगाडि बढ्ने आँट गर्नुभयो, हिम्मत गर्नुभयो, योजना गर्नुभयो भने त्यसमा पैरवी गर्नका निम्ति मेरो पनि सहयोग समर्थन हुन्छ नै। हामीले रतु पनि विकास गर्नुपर्ने हुन्छ, हामीले दर्पण पनि विकास गर्नुपर्ने हुन्छ, हामीले गढी पनि विकास गर्नुपर्ने हुन्छ। तर वीरेन्द्रनगर आएका मान्छेले छि भनेर गढी फर्कने परिस्थिति निर्माण भयो भने सकारात्मक सन्देश दिन सकिँदैन। त्यसकारणले विकास पनि आवश्यकता अनुसार, विकास पनि ठाउँ अनुसार गर्नुपर्ने एउटा परिस्थिति रहन्छ। त्यस अनुसारको दृष्टिकोण तपाईँ वडा अध्यक्ष साथीहरू, तपाईँ वडा सदस्य साथीहरूले पनि बनाउन जरुरी छ। यद्यपि तपाईँ आफ्नो ठाउँबाट जितेर आउनु भएको छ, तर दामाशाहीले विकास सम्भव छैन। आवश्यकता अनुसारको विकास गर्दै जानुभयो भने आज नपाए पनि तपाईँ धैर्य गर्न सक्नुहुन्छ। यस आधारबाट अगाडि बढ्ने कुरामा तपाईँहरूको ध्यान गयो भने मलाई लाग्छ तपाईँको 5 वर्ष कार्यकाल जुन पार्टीबाट जितेर आउनु भएको भए पनि कस्तो हुने कुरा तपाईँको व्यवहारमा फरक पर्छ। यस आधारबाट अगाडि बढ्ने कुरा गर्न सकियो भने मलाई लाग्छ सबै पार्टीको सहयोग समर्थनका आधारबाट अहिले निर्वाचित साथीहरूले समय क्रममा जनतालाई वीरेन्द्रनगर नगरपालिकाले नयाँ अनुभूति दिने गरी अगाडि बढ्ने कुरा गर्न सक्छ। हो, यो समाजमा एउटा भन्नै पर्ने कुरा छ। तपाईहरूलाई कस्तो लाग्छ छलफलका निम्ति? नेपाली राजनीतिमा क्रमशः महिलाहरूको सहभागिता बढ्दैछ। कानुनी र संवैधानिक बाध्यता नभएको भए कति हुन्थ्यो त्यो थाहा छैन, तर कानुनी र संवैधानिक बाध्यताका बावजुद पनि म सबैका अगाडि, यद्यपि उहाँको उपमेयरको अनुभव छ, तर तपाईँहरूकै अगाडि म भन्न चाहन्छु र उहाँलाई हौसला बढाउन चाहन्छु, सजिलैसँग न पार्टीमा न समाजमा महिलालाई सहज रूपले नेतृत्व स्वीकार गर्ने समाज अझै बनिसकेको अवस्था छैन। त्यो दृष्टिकोणबाट पनि कहिलेकाहीँ आजका सभाध्यक्ष वीरेन्द्रनगरका प्रमुखप्रति पनि कोही कसैले प्रश्न उठाउन सक्लान्, कोही कसैले खिसी टिउरी गर्न सक्लान्, कोही कसैले बैठकबाट बाहिर गएर टिप्पणी गर्न सक्लान्। तपाईँले हिम्मत नहारिकन समाजको चरित्र बुझेर आफ्नो योग्यता र क्षमता अनुसार महिला भएका कारणले होइन, पुरुष बराबरी काम गर्न सकिन्छ भन्ने गरी प्रमाणित गर्ने कुरा गर्नुभयो भने नेकपा एमालेका तर्फबाट प्रमुख हुँदा हुँदै पनि सिङ्गो कर्णालीवासी महिलाहरूलाई तपाईँ आफै एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुनेछ।
त्यस दिशाबाट पनि तपाईँले सुझबुझका साथ, होसियारीका साथ तपाईँले आफ्नो भूमिका निर्वाह गर्ने कुरा गर्नुभयो भने तपाईँ एक्लो पर्नुहुने छैन, तपाईँका साथमा सबै मान्छे संलग्न हुनेछन् र मनमोहको नेतृत्वमा नयाँ अनुभूति हुने गरी नगरपालिका अगाडि बढ्नेछ भन्ने कुरा पछि होइन, तपाईँको पहिलो बैठकबाट संकेत दिने गरी काम गर्ने कुरामा तपाईँ वडाध्यक्ष साथीहरू, कार्यपालिकाका साथीहरू, त्यसको नेतृत्व मेयर र उपमेयर सफल हुनुहोस् भन्ने शुभेच्छा शुभकामना सहित म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।